मोमो एकदम स्पेसल छ यहाँको। होटलहरूमा खाँदाखेरि कि चिल्लो धेरै कि मसलाहरू धेरै हुन्थ्यो, तर मसला पनि एकदम कम, चिल्लो एकदम बिरामी सबैलाई खान मिल्ने खालको चाहिँ मोमो बनाउनु भएको रहेछ।
बेच्दैन होइन होला।
दमगढातिर खाना महोत्सव छ अरे भन्ने कुरा सुनेपछि चाहिँ हामी त्यहाँनिर के छ त भनेर जाँदैछौँ। आजको भिडियो विशेष हुँदैछ, हेर्नुहोस् है त। बसन्त मिनी भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी दमगढामा चाहिँ खाना महोत्सव छ भनेपछि चाहिँ के के छ त आज स्पेसल, त्यो महोत्सवमा चाहिँ हामी जाँदैछौँ। के के पकाउनु भएको छ, फुड फेस्टिभलमा चाहिँ कसरी रमाइलो हुँदैछ त दमगढा क्षेत्रमा, त्यो बारेमा तपाईँहरूलाई जानकारी दिने प्रयास रहनेछ। मसँग छोटे पनि छ। ए यता हेर त, ओ हेर्दैन हेरे। पुगेपछि कस्तो छ सबै कुराहरू हामी देखाउँला। यो ठाउँलाई चाहिँ ठ्याक्कै टिन्टी आँप भनेर चाहिँ नाम राखिएको छ। अब टिन्टी आँप चाहिँ कसरी रहन गयो रे भन्दाखेरि चाहिँ कति राम्रो फुल फुलेको रहेछ।
यहाँ रहेछ एउटा प्राविध।
यहाँनिर चाहिँ यो तिनवटा आँप छ, यो तिनवटा आँपको नामबाट चाहिँ यो ठाउँको नामै टिन्टी आँप रहेको अरे।
यही पनि राम्रो रहेछ घर।
स्प्राइट ल्याउनु दाइ, हामीले खाने स्प्राइट हुइरह्यो नि त। बारबारी भिलेज एन्ड रेस्टो छ यहाँनिर, यस्तो बवाल छ।
दिदीसँग पहिले भेट भएको भए बरु यतैतिर बिहा गराइदिनुहुन्छ होला, होइन?
कसको म आएँ त त्यो जाँडी कस्तो चुल्को रहेछ।
मेरो हजुर।
हामी चाहिँ फाइनल्ली दमकडा क्षेत्रमा चाहिँ प्रवेश गरिसकेका छौँ। यतापट्टिको बजारहरू पनि बवाल राम्रो छ, यहाँका मान्छेहरू पनि एकदम ठिक छन्, कुराकानी बुझ्ने खालका। र यहाँनिर चाहिँ एउटा विद्यालय छ, दमकडा नमुना माध्यमिक विद्यालय। अनि दमकडा खेल मैदान पनि बवाल राम्रो छ। अब बाटोघाटोको कुरा गर्नुहुन्छ भने बाटोघाटो पनि चट्ट राम्रो छ। अब खाना महोत्सव लागेको छ भन्ने कुरा छ। बाटोमै रोकेर चाहिँ पहिला पहिला चाहिँ खाना महोत्सवहरू सञ्चालन हुने गर्थ्यो यो ठाउँमा। यसपालि चाहिँ बाटोभन्दा माथि वडा कार्यालय जाने बाटोतर्फ चाहिँ खाना महोत्सव छ अरे भन्ने कुरा छ। अब त्यतापट्टि के छ, साँच्चै हो कि कस्तो छ भन्ने हेरिहालौँ है त। सडकमै खाउँ सडकमै रमाउँ भन्ने मूल नारासहित पाल्पाको दमकडामा खाना महोत्सव लागेको रहेछ। यहाँनिर के के छन् त आज खानाका परिकारहरू सर हेरिहालौँ है त। काखमा सानो नानी बोक्नु भएको छ एकजना दिदीले। हेलो, यो के बनाउनु भएको दिदी? के हो यो?
यो मन्चुरियन हो।
केबाट बन्छ यो?
यो के भन्छ के अरे सिमला मिर्च, त्यहाँबाट के अरे यो बन्डा, त्यहाँबाट के भन्छ के अरे टमाटरहरू हालेर बनाउने।
मन्चुरियन? मन्चुरियन
नेपालमा मन्चुरियन भन्दैन, यसलाई पकौडा भन्दो रहेछ।
पकौडा यो घरमा निर्माण गरेर ल्याउनु भयो नि त।
सबै घरमै निर्माण।
तपाईँहरूको पसल छ कि के छ?
छैन, आज नै गरेको।
छैन, आजको लागि गराउनु भएको। यतापट्टि पानीपुरीहरूको पनि व्यवस्था रहेछ, पकौडाहरू बन्दैछ। यहाँनिर चाउमिन बनाउँदै हुनुहुन्छ। यो तपाईँ स्पेसल कुक हो भनेको जस आजको लागि कि पसल छ तपाईँहरूको? पसल छैन, आजकै लागि। फुड फेस्टिभल यो कार्यक्रमको लागि चाहिँ उहाँहरूले चाहिँ पसल चाहिँ गर्नुहुँदो रहेछ। उहाँहरूले यसरी लिएर आउनु भएको छ। यहाँ मोमो पनि हामी देखिरहेका छौँ। सर, म अर्को स्टलमा जाँदैछु। यहाँनिर पानीपुरी चटपटहरू बनाउँदै हुनुहुँदो रहेछ। के छ तपाईँहरूको पसल छ कि आजलाई मात्र हो यो? पसल छ। ए, कहाँबाट आउनुभयो?
हामी चाहिँ यहीँको बासिन्दा हो।
यहीँको बासिन्दा हो, स्थानीय। पानीपुरी चटपटहरू चाहिँ बनाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। यहाँ मानिसहरू चाहिँ आउने जाने चाहिँ क्रम चाहिँ जारी छ। भर्खर सुरु हुँदैछ कार्यक्रम, औपचारिक रूपमा चाहिँ स्टेजतिर सुरु भइसकेको छ। यहाँनिर के के बनाउनु भएको छ सर र भन्नु त?
सेलरोटी, अल्सा, बटेर, मुर्कौला, चुकौनी।
पसल छ कि छैन? पसल छैन। यही खाना महोत्सवको लागि तयार गर्नुभयो।
घरबाटै बनाएको।
यो रोटीहरू त हामी देखिरहेको, यहाँ नयाँ आइटम देखिरहेको छु। त्यो के भन्नुभयो त्यसलाई?
मुर्कौला।
केबाट बनाउनु भएको त्यो?
चामल, घिउ, मैदा।
हजुर, कसरी हो त्यो?
10 रुपियाँको एक पिस।
10 रुपियाँको एक पिस। दमगढा खाना महोत्सवको अर्को स्टलमा चाहिँ म आइसकेको छु। नमस्कार तपाईँहरू सबैजनालाई।
नमस्कार।
तपाईँहरूको पसल छ कि आजको यस कार्यक्रमको लागि?
मात्रै
ए किराना पसल छ? यो खाजा पसल छैन?
खाजा पसल छैन।
अनि के के बनाउनु भएको छ, के के ल्याउनु भएको छ आज?
आज हामीले सेलरोटी ल्याइयो, अनि अल्सा रोटी ल्याइयो, आलु कबाब ल्याइयो, अनि आएर चुकाउनी ल्याइयो, यही नै हो।
हजुर हजुर। यो खाना महोत्सव आयोजना गर्दै गर्दा तपाईँहरू स्टलमा हुनुहुन्छ, यो स्टलको पैसा तिर्नुपर्छ कि पर्दैन?
स्टलको पैसा पर्छ, अब कति जति पर्छ, न्यूनतम 500 भन्नुभएको छ।
हजुर। तपाईँहरूले घर निर्माण गर्नुभयो, बनाउनु भयो, त्यसपछि यहाँ ल्याउनु भयो।
घर निर्माण गरियो, बनायो, ल्याइयो।
कति छ यो? अलिक धेरै बनाउनु भएको छ कि यो त सकिन लागिसकेको छ त तपाईँहरूको?
आज त बनाउन धेरै चाहिँ बनाएको, तर सकिसक्यो, पुऱ्याउन सकिएन।
पुऱ्याउन सकिएन। ओके, अब म अर्को स्टलमा जान्छु यतापट्टि। यहाँ मैले नयाँ एकजना कुकम्यानलाई देखिरहेको छु, सेकुवा पोलिराख्नु भएको छ। के छ, सन्चै राम्रै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ हजुर।
कति बेला आउनुभएको यहाँ?
यो हामी चाहिँ दिउँसो 2 बजीदेखि।
धेरै दर्शकहरू आउनु भएको छ, के छ, पुऱ्याउन सक्नुहुन्छ?
अब अहिले दिउँसोमा त अलि कम कम छ व्यापार, अब साँझ परेपछि नै बल्ल यो हाम्रो आइटमहरू चाहिँ जान्छ भन्ने हामीले मानेका छौँ।
हजुर, एकदमै राम्रो पनि रहेछ एकचोटि। अनि यो एक झिरको चाहिँ कति हो नि?
जम्मा 120
120 रुपियाँमा चाहिँ एक झिर पाइयो।
पाइयो।
के को हो यो सेकुवा?
यो चिकन सेकुवा,
सेकुवा मात्रै हो कि अरू पनि छ?
सेकुवा र मोमो मात्रै हाम्रो।
ए, तपाईँलाई सहयोग गर्नेहरू को को हुनुहुन्छ?
मलाई सहयोग गर्ने चाहिँ एकजना हुनुहुन्छ यहाँ, अझै अर्को भाइ पनि छन्, अहिले यसो बाहिर छन्।
हजुर। खाना महोत्सवमा एउटा सानो बाबु आउनु भएको छ, के खान लाउनु भएको छ हजुरले? मोमो खान लाउनु भएको छ? तपाईँहरूको स्टल हो यो?
हजुर सर, हजुर।
के छ, कतिको व्यापार भइरहेछ?
एकदम राम्रो छ।
आफैले खाएर व्यापार गर्ने हो कि अरूलाई पनि खुवाउनु भएको छ?
खुवाउने हो नि, लाउनुहोस्, हजुरलाई नि खुवाउँछौँ।
मोमोको कति रुपियाँ प्लेट हो मोमोलाई?
मोमो, चिकन मोमो 120 पिस।
100 रुपियाँ प्लेट। ल, तपाईँको जन्म घर यहीँ, अहिले कर्म घर चाहिँ भैरवा। अनि खाना महोत्सव कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लाग्छ, आफ्नो जन्म घरतिर यस्तो कार्यक्रम हुँदा त्यसै नि रमाइलो लागिहाल्छ।
हजुर
विशेष गरेर म आज भैरवादेखि यही कार्यक्रममा सहभागी हुन भनेर भर्खर भर्खर आएको,
हजुर। यहाँ चाहिँ अझै यो कार्यक्रमलाई निरन्तरता दिन चाहिँ के गर्नुपर्छ जस्तो लाग्यो सर देखिसकेपछि?
भर्खर आइछु सर।
हजुर,
पहिला सर र अवलोकन गरौँ, त्यसपछि।
पहिला पेट पूजा गरेर बल्ल अवलोकन गर्ने विचारमा हुनुहुन्छ। हस्, धन्यवाद। मोमो लभर हाम्रो म्याडम हुनुहुन्छ। होटलमा खाए जस्तो मिठो छ कि अझै त्योभन्दा पनि मिठो छ? सडकमै खाऊ सडकमै रमाऊ भन्ने मूल नाराका साथ यतिखेर दमकडामा आयोजना भएको खाना महोत्सवमा छु म। मोमो एकदम स्पेसल छ यहाँको। होटलहरूमा खाँदाखेरि कि चिल्लो धेरै कि मसलाहरू धेरै हुन्थ्यो, तर मसला पनि एकदम कम, चिल्लो एकदम बिरामी सबैलाई खान मिल्ने खालको चाहिँ मोमो बनाउनु भएको रहेछ। एकदम राम्रो छ है त।
Hello check, hello check.
यो केबाट बनाउनु भएको खाजा हो? यो चामल पिसेर बनाउनु भएको खाजा।
अल्ट्रा 83.5को यो माहौलमा छौँ हामी र भर्खरै मात्र सांस्कृतिक संयोजकले मलाई यो सांस्कृतिकतिरको यो मलाई सुम्पिदिनु भएको छ।
हजुर, कति रुपियाँ हो त यसको?
सांस्कृतिक संयोजक आदरणीय सन्तोष कुमार फौजलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँहरूको कस्तो छ दिदी?
र अब तपाईँहरू जति नजिक आउनुहुन्छ म तपाईँहरूसँग त्यति मिठा कुरा गर्नेछु, त्यति रमाइलो गर्नेछु।
मिठो छ? रैथाने परिकार।
यतातिर पछाडि बस्ने आमाहरू अलि अगाडि आउनु।
यता खाजा पसलमा के के बनिरहेछ दिदीहरू, एकचोटि सर देखाउनु होला। समूहको नाम हो कि तपाईँहरू कस्तो? समूहको नाम छ? नाम होइन, साथी साथी। कतिजना मिल्नु भएको छ यहाँ? 5जना। सेलरोटी बटुकहरू चाहिँ बनाउनु भएको रहेछ, चुकाउनेहरू। निकै टाढाबाट खाना महोत्सवमा सामानहरू लिन आउनु भएको छ यहाँ एकजना म्याम। हेलो म्याडम, बच्चा समातेर आउनु भएको रहेछ त, हेर्नु त।
एकदम राम्रो छ, बच्चालाई नुहाइदिन पनि एकदम केमिकल हालेको छैनौँ हामीले, बिना केमिकलको एकदम राम्रो।
हजुर,
हामी आफै
हाम्रो एकजना दिदी हुनुहुँदो रहेछ। कहाँ हो दिदी घर हजुरको?
मेरो घर यहीँ दमगडा मान्डको टोल हो।
एहे, अनि यो
हामीले चाहिँ हाम्रै हातले हाम्रो सिपले बनाएको चिज हो।
हजुर
हामीले चाहिँ गाउँघरमा
हामी आफैले केही उद्योग गरौँ भनेर सुरु गरेको।
यो के के हो? यो के हो यो?
यो ह्यान्डवास हो, हात धुने।
ए ह्यान्डवास। अनि अर्को यो?
यो चाहिँ ऊ हो, फिनेल।
फिनेल।
के हार्पिक।
ए हार्पिक।
हजुर। यो लुगा धुने, यो भाँडा धुने, यो भाँडा धुने लिक्विडमा 100 रुपियाँ।
ए अलिक उचालेर भन्नु न। हजुर। पैसा कति हो यसको? 100 रुपियाँ हो।
हजुर।
यहाँ एकजना म्यामले ल्याउनु।
यो लुगा धुने 100 रुपियाँ।
ए 100 रुपियाँ।
यो फिनेल, यसलाई पनि 100 रुपियाँ।
फिनाइल। ए तपाईँ जानु।
यो निमको साबुन।
निमको साबुन। यो पनि तपाईँहरूले यहीँ उत्पादन गर्नुभयो?
यहीँको निमका पात टिपेर हामी आफैले उत्पादन गरेको।
अनि यो गोला गोला के हो यो?
यो लुगा धुने साबुन हो।
यो पनि यहीँ पाल्पामै बनाउनु भयो?
यही हामीले दमकडाको मान्डाको टोलमै बनाएको।
भनेको तपाईँहरूको टोल विकास समिति छ?
टोल विकास समिति छ। हाम्रो टोल विकासबाट केही विकास गरौँ भन्नका लागि हामीले यो बनाएको।
नमस्ते। यो साबुनहरू चाहिँ देखिरहेको छु मैले, यो चाहिँ खास के का लागि प्रयोग गरिन्छ यो?
यो नुहाउनका लागि, बच्चा बच्चीलाई, हामीलाई घाउ खटिरा भयो भने जसले पनि नुहाउन मिल्यो।
बच्चा बच्चीलाई मात्र कि ठुलो मान्छेले पनि नुहाउन मिल्यो?
घाउ खटिरा आयो भनेदेखि एकदम दबाई हुन्छ।
मूल्य कति राख्नु भएको छ यसको?
मूल्य पनि एकदम सस्तो राखेको छौँ हामीले।
बोनी भयो कि नै?
बोनी भयो सर, भइसक्यो, एकदम बिक्री पनि भएको छ, बोनी पनि भएको छ।
भइसक्यो? ए ल हस्, धेरै धेरै धन्यवाद। खै कतिवटा ल्याऊ? दमगडाको खाना महोत्सवमा के खान पाइन्छ भन्ने तपाईँहरूलाई लाग्ला। यहाँको स्पेसल मटन भुटुवा होइन त?
बोकाको भुटुवा सेट।
बोकाको भुटुवा सेट चाहिँ बनाउनु भएको छ। अनि यो सेटलाई कति रुपियाँ हो?
यो सेटमा यो भुटन, त्यसपछि थोरै अलिकति ग्रेभी मासु, त्यसपछि यसको भट्ट चिउरा, यसको सेटलाई पर प्लेट 300 रुपियाँ।
हजुर, 300 रुपियाँ। पकाउँदै हुनुहुन्छ कि पाकिसक्यो?
हामी ताजा पकाउने ताजा खुवाउने।
धन्यवाद। दाइ नमस्कार।
नमस्कार।
भजनमा नाच्न जाने होइन दाइ? भजनमा नाच्न जाने होइन?
भिडियो हेरिसकेपछि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट छोड्न नबिर्सिनु होला। तपाईँको एउटा कमेन्ट भनेको